यसै गर्नुभएको हो? ओ दर्शकवृन्द, छोराहरू धेरै आक्रोशित हुनुभएको छ। दर्शकवृन्द, के गर्ने यो विषम परिस्थितिमा हुनुहुन्छ उहाँहरू। नरो बाबु, नरो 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 नरो। हामी प्रत्यक्ष यहाँनिर शवयात्राको क्रममा छौँ। दर्शकवृन्द, यहाँबाट चाहिँ मिलिट्री शव गृहबाट चाहिँ शव निकालेर चाहिँ यहाँनिर सद्गतको लागि चाहिँ यहाँनिर राखिएको छ। अब केही दिनमै, केही छिनमै हामी पदयात्रामा जाँदैछौँ। दर्शकवृन्द, तपाईँले हेर्न सक्नुहुन्छ। दर्शकवृन्द,
कसले मार्यो? पक्का हो? झुट बोले होइन नि? कसले मार्यो अरे? पक्का हो? तँलाई थाहा छ? कसले सिकाएको त होइन? रेडी हो नि? अब बाबाले जेल हाल्ने मार्ने?
ल भयो भयो दाइ, दाइ बस छोडिदिनुहोस्। अब जे भयो भने अब कानुन अनुसार अब अगाडि बढिन्छ। कपडा निकालिन्छ, घाटमा लगेपछि निकाल्नुहुन्छ के भन्नु, त्यो त निकालिन्छ, सबै निकाल्नुहुन्छ होला।
फुल छैन, फुल कसले ल्याएको छ रे?
हजुर।
फुल ल्याएको फुल खै? खै फुल दिनु त, फुल यता अङ्कल टुप्रो त।
यहाँ आमालाई बोलाउँ त, यहाँ आमालाई एकछिन आमालाई बोलाउनु त। हो, आमालाई बोलाएपछि सबैले पालो सब लगाइदिनुहुन्छ। हेर त अलि
अहिले उहाँ गएर निकाल्ने
उहाँको निकाल्ने रे। यहाँ आइज, यहाँ न त्यसले सम्हालेर ल्याउँ त, त्यसले सम्हालेर ल्याउनुहोस् त। हो टानिदिनु, टानिदिनु, त्यसलाई टानिदिनु, टानिदिनु, त्यसले टानिदिनु हो।
दर्शकवृन्द, अमृतको चाहिँ आमा
हेर्नु सानो जति गर्नु, यो हिट यसमा उचालिदिनु नि है।
अन्तिम विदाईको लागि पानी खानको लागि आउँदै हुनुहुन्छ।
हो हो हो,
भान्जा हातले गर्ने, हात समातिनुहोस् त।
हात नपार्छ है। हो त, समात्दै, हात समात्दै, हात समात्दै, हात समात्दै, हात समात्दै, हो त। हो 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 हो, माला माला ल्याइदिए, माला माला ल्याइदिए, माला। हो त्यस्तो हो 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 हो। यो अब अरू लगाइदिए, अब सबैले लगाइदिए, पाल्छ सबैले लगाइदियो, अब
खै मामा
सबैले लाउनु पर्ने खै।
मामा
खै
अब झोल लाग्दैन हुन्छ के त?
जसले लगाइदिनुहुन्छ ल। ओ ओ ओ तिमीले लगाइदियो, तिमीले लगाइदिनु पर्छ। हो, ऊ भरि राखिरहनु होला यस्तै हो, यस्तै
हुन्छ हुन्छ, राख्दैछु मैले। टिको छ है।
हो त्यस्तो।
ए दिदीहरू आउनुहोस् सबै लगाइदिनुहोस् त पहिले।
सबै आउनुहोस् है अब सबै।
ए दिदी आउनुहोस् आउनुहोस्।
फुल खाइ फुल फुलहरू एक ठाउँमा राखिदिउँ।
यहाँ छ, एकैचोटि। हजुर
लगाएको अलि पर पर बसलम है, लगाएको होला अलि पर पर बसलम त।
लगाएको
टिको लाउने मान्छे अलिक बाहिर बाहिर जाऊँ।
टिका लगाएको अलि पर पर जाऊँ। ए रनिका घर सम्हाल्न तिनीहरूलाई, त्यो अलि उ गर के जा सीताहरूलाई के कस्तो मान्छे रहेछ।
बच्चाहरू सम्हाल है बच्चाहरू। माइली छोरा छोरा दिनेश कहाँ गयो? दिनेश दिनेश लगाइदियो न पहिले।
तिनीहरूलाई त अझ अघि नै होला लगाइदिनु पर्ने है भन्ज्याल त।
बाबु खुट्टामा ढोक्दा
खुट्टा ढोकिन्छ।
यसलाई को छ अलि
फुल लगाइदिनु।
यसलाई खुट्टामा ढोक्छ। माइली पहिले यसलाई खुट्टामा ढोक्नुपर्छ त्यहाँ। जा जा भयो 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 ले लगाइदियो। खुट्टामा घपक्कै ढोक्ने है। हजुर होइन फरक पर्दैन। जान्छ बेकार जान्छ।
अब
खुट्टा ढोकिन्छ।
यसलाई खुट्टामा ढोक्छ। माइली पहिले यसलाई खुट्टामा ढोक्नुपर्छ त्यहाँ। जा जा भयो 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 ले लगाइदियो। खुट्टामा घपक्कै ढोक्ने है। हजुर होइन फरक पर्दैन। जान्छ बेकार जान्छ।
अब
खुट्टाको
ल ल छिटो गर्नुहोस्,
दर्शकवृन्द, अहिले चाहिँ हामी अन्तिम सद्गतको कार्यक्रममै रहेको छौँ। दर्शकवृन्द, अब हामी केही दिनमै हामी पदयात्रामा जानेछौँ र हामी घाटसम्मै हामी यसको रिपोर्टिङ हजुरहरूलाई गर्नेछौँ। दर्शकवृन्द, धेरै दुःख लाग्दो भावुक अवस्थामा हुनुहुन्छ सबैजना, हामी भावुकै छौँ। दर्शकवृन्द, यहाँनिर चाहिँ
पानी छ के?
ए बाबा
हात धुनुहोस्, पानी छ कि? पानी छ।
ल हात त्यहाँ धुनु।
अरू को बाबु लगायो, विशाल लगायो।
सक्यो अब, सक्यो है।
आऊ विशाल आऊ। छ छ अझ छ। सक्यो सक्यो टिको लाउनु छैन अब।
लगाउनु लगाउनु
छ टिका लाउने अरू कोही?
विशाल आऊ के?
भन।
लु बोल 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 बोल, उसलाई तनाव नदिनु, उसले आफ्नो खुसीले बोलोस्। ल बाबु, डराउनु, म बाबा जस्तै हो, तिमीलाई म डराउनु पर्दैन। अब तिमीलाई पढ्नु इच्छा छ कि छैन? अब आउने दिनमा के गर्दै हुन्थ्यो जस्तो लाग्छ बाबु, एकचोटि भनिदेऊ न, बाबु बाबालाई भनिदेऊ। अलिक सुन्ने गरी भन बाबु। अँ भन बाबु, भन।
पढ्ने छ।
अँ अँ बोल बाबु, बोल।
पढ्ने छ सर।
अहिले 3मा पढ्दैछौ होइन तिमी? तिम्रो स्कुलको नाम पनि भनिदेऊ न। तिम्रो स्कुलको नाम भनिदेऊ। तिम्रो स्कुलको नाम के हो?
श्री हेमन्त, श्री हेमन्त,
श्री मण्डल?
श्री हेमन्त
श्री मन्ट
हेमन्त।
हेमन्त?
आधारभूत विद्यालय।
श्री हेमन्त माध्यमिक विद्यालय हो, आधारभूत विद्यालय हो। ए अलिक सुनिन नि, सुन्ने गरी भनिदिनु। दर्शकवृन्दले धेरैले हेर्नुहुन्छ, तपाईँलाई माया गरेर सहयोग गर्नुहुन्छ, तपाईँले पढ्नेको लागि व्यवस्था गरिदिनुहुन्छ, तपाईँले धेरै सहयोग गर्ने हिसाबले हामी कुरा गरिरहेछौँ बाबु। अब मम्मी बितेर जानुभयो, मम्मीको अहिलेसम्म लास पनि दाह सत्कार गरेको छैन। भोलि मम्मी बितेर गयो बाबाले, अब बाबा पनि अब भोलि आमालाई जबरजस्ती मारेको या आमालाई चाहिँ यसरी कर्तव्य ज्यान गरी मारेको भन्ने हिसाबले चाहिँ जेलमा जाँदै हुनुहुन्छ। अब भोलि त तपाईँको भविष्यप्रति चाहिँ अब सबैको चासो हुन्छ होइन? त्यही भएर चाहिँ यो विषयमा पढ्ने मन छ भने पनि हामी दर्शकवृन्दलाई चाहिँ आह्वान गर्छौँ, यस्तो लालाबाला यस्तो बच्चालाई चाहिँ सहयोग गरिदिनु होला भन्ने हामी चाहन्छौँ। यसै विषयमा तपाईँलाई पढ्नु इच्छा छ होइन त तपाईँलाई? अनि यदि तपाईँ घरमै बसेर पढ्ने वातावरण भयो भने पढ्नुहुन्छ तपाईँ? अथवा काकाहरूले उता हजुरमाहरूले तपाईँले पढ्नुको लागि जाउँ भने तपाईँ जानुहुन्छ कि हुन्न माथि घरमा?
जानु बाबु।
त्यहाँ जानुको लागि
जान्न भन्न राम्रोसित हो,
हजुर,
जान्न।
अलि कसरी बोल के
त्यहाँ जाँदाखेरि चाहिँ अब बाबाको त नाताबाट भोलि तिमी ठुलो भएपछि नि बाबाको अधिकार तिमी प्रयोग गर्न पाउँछौ। सबै कुरा नाता प्रमाणितदेखि पुन भनेको बाबाको थरबाट तिम्रो थर जोडिएको छ, भोलि त अधिकार त बाबाकै नामबाट पाउने हो। अनि त्यहाँ गएर पढ्दा तिमीलाई के फरक पर्छ? त्यहाँ पढेर तिमीलाई के अप्ठ्यारो हुन्छ, के फरक पर्छ बाबु?
बोल।
तँलाई के पऱ्यो भन् क्या बाबु?
डराउँछ होला कि आमाले मारे भनेर।
बाबु
आमाले मारो म जान्न भनेर भने होला।
तँलाई मार्छन् नि।
आमाले मारो म जान्न भनेछस्।
आमाले मारे पनि तिमीले मार्दैनन्। आमाले त बाबाले मारे होइन नि त, होइन र? होइन र? बाबाले मारे र होइन?
बाबाले मारेको हो?
पक्का हो? साँच्चीकै भन।
अलि बेसी भन्।
किन मम्मीले मारे पनि तिमीले त मार्दैनन् नि, बाबाले मार्छन् र मार्दैनन्? के मार्छु भनेर मार्छु भनेछन् र?
बच्चाको मन डराउँछ।
कसरी मार्यो बाबाले आमालाई?
बाबु बाबाले मम्मी मारे भने के तिमीले मार्दैन मार्दैनन्?
बाबाले मार्छु
के मार्छन्?
जान्न बाबु अब घर जान्न। खोइमा भन् त कसरी मारेन भनिदिनु न।
पेट उरा बसेर दुईटा हातले घाँटी निचोरिदिनु भयो।
यसरी भन्न बेसरी।
पेट उरा बसेर दुईटा हातले घाँटी निचोरिदिनु भयो।
हातले सिकार कसो गर्नु?
यो नानीले पनि देखाइदिन्छ त।
हातले सिकाउनु नानी।
नानी बाबाले कसरी मार्यो भन?
ल बाबु, एकछिनपछि म बाबुसँग बोल्छु।
कसरी
हाम्रो यहाँ छोरी छ सानी, खै 3.5 वर्ष कि 4 वर्ष भई, हाम्रो छोरीसँग पनि सोध्न चाहन्छु।
डाँडाले गरेर देखा बाबाले
मम्मी र बाबाको सम्बन्ध कस्तो थियो नानु? तिम्रो प्रत्यक्ष देखे अनुसार कसैको कुरा नसुनिकन भित्रै आत्मादेखि भन त, मम्मी र बाबाको सम्बन्ध कस्तो थियो र मम्मीको त्यो दिन जुन डेट भएको मर्नुभएको दिन बाबा र मम्मीको के अवस्था देखिएको थियो तिमीले प्रष्ट रूपमा भनिदेऊ त।
भन नानी, सबै भने है। भन नानी,
बाबाले मारेको
भन त।
पेटमा बसिकन घाँटी सपोर्ट गरिदिनु भयो।
कसरी कसरी सिकाउनु डाउसँग लिएर
यस्तै
तिम्रो प्रत्यक्ष देखा हो नानु, बाबाले त्यसरी पेटमा घुँडाले थिचेर अनि त्यसपछि घाँटी थिचेर मार्नुभएको तिमी आफैले देखा हो त?
कसरी गराएर मार्यो? ऊ डाँडाले गराएर देखाउ त कसरी मार्यो मम्मीले?
दारा सिट्टो कसरी गरेर मारेको गर नडराइ
डाँडासित कसरी मार्यो बाबाले? कस्तो गराएर मार्यो?
नबोलिदिनु। यसै गर्नुभएको हो?
अनि खुट्टा कस्तो गरायो
ए बाबा चाहिँ पेटमा,
खुट्टा, ए खुट्टा, ए डिजाइन
मम्मी? त्यस्तै गरेको थियो।
गर गर।
पक्का हो यो।
यो सत्य कुरा हुनुपर्छ नि नानु, फेरि भोलि बनावटी गरे।
मम्मीको हात कस्तो गरिरहेको थियो?
यस्तै
मम्मीको हात यस गरेको हो होइन होला?
हो।
मम्मीको हातमा हात यस गरेछ मम्मीले त बाबाले यसो गरेछ त फेरि मम्मीले बाबाको हात यसो गर्नु पर्दैन?
नानी नानी
समात्यो कि
ल अब ठिक छ दिदीबहिनीहरू होइन, मैले बच्चाहरूलाई अलिकति सिरियसली भएर सोध्दैछु। अहिले त्यो मर्ने कुरा त मरिसक्यो, बाबाहरूले देखेको कुरा केही कुरा भनिसके।
आफ्नो तरिकाले आफ्नो कोटाउटी गर्नुहोस् है।
अब यिनीहरूको शिक्षा र दीक्षाको लागि, पढाइ भोलि भविष्यको लागि हामी के कुराहरू गर्नु लाग्दैछौँ? किनकि अब हुने त भइसक्यो होइन, अब यिनीहरूको भविष्यप्रति त अब सबै उत्तरदायित्व त केही क्षणमा त हामीलाई पनि दयामाया लाग्यो, 2-400 देला, 2-4 हजार देला, तर त्यतिले त भविष्य त बन्दैन नि। अब दीर्घकालीन रूपमा पछिसम्मको भविष्य चाहिँ यिनीहरूको होस्, अब यो प्रति चाहिँ उत्तरदायित्व हुने को त? माइती या मामा घरले चाहिँ गरिदिने हो कि या घरै तर्फबाट गरिदिने हो भन्ने विषयमा चाहिँ अब चासोको विषय भयो नि त। यिनको त भविष्य भर्खरको उमेरको छन्, हो कि भन्नु न?